तिमी फुल भए म सुवास बनौला, तिमी मुटु भए म धड्किरहँला। पानको पाता सुपारी नाच्यौ तिमीले कसरी, मन पर्छ हो मलाई बेसरी बेसरी।
होइन। सो अब अशोक यसमा छुटिएको छुट्टाएको भन्दा पनि एउटा सिक्वेन्स अनुसार काम गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। अब यो पछि हाम्रो त्यसपछि म अशोक यार तिनजना गीत सुटिङ हुँदैछ, यसमा पक्कै पनि हामी सबैजना हुनेछौँ।
तिमी फुल भएमा सुवास बनौला, तिम्रो चौतारीकोमा शीतल बनौला, तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौला।
टिकटकमा देखेको तिमीले नाचेको। दमन्ता श्रेष्ठ।
म दिपा श्रेष्ठ।
तिमी फुल भए म सुवास बनौला, तिमी मुटु भए म धड्किरहँला। पानको पाता सुपारी नाच्यौ तिमीले कसरी, मन पर्छ हो मलाई बेसरी बेसरी।
अब यो प्रेजेन्टेसनमा पछि हुन्छ। यो टिकटक सम्बन्धी पनि केही गीत भएको कारणले गर्दाखेरि टिकटकको बहिनीहरू हुनुहुन्छ यहाँनिर। सो अरू त अब प्रेजेन्टेसन रमाइलो गर्नका लागि यो कन्सेप्ट फेरि मेरो आफ्नै छ होइन, त्यही भएर केही फरक सोचेर हामीले काम गरिरहेका छौँ।
अनि यसरी टिकटकमा जो भाइरल भइराख्नु भएको होइन, टिकटकमा गर्नु उहाँहरूको हेर्दा त राम्रो भइरहेको हुन्छ, उहाँहरूलाई तपाईँको भिडियोमा गराउन चाहिँ नचाउन चाहिँ कतिको गाह्रो भयो?
हजुर हजुर हजुर। होइन, हामीले प्र्याक्टिस पनि गरायौँ यो सुटिङभन्दा अगाडि र यहाँ पनि सेटमा आइसकेपछि पनि बहिनीहरूको एकदमै राम्रो देखिरहेको छु, एकदमै राम्रो लागिरहेको छ।
अनि जस्तो त्यहाँ सबैजना देखियो होइन, तर आज एकजनालाई चाहिँ हामीले मिस गरिरहेछौँ, तपाईँले कतिको मिस गर्नुभएको छ?
हजुर हजुर। हो। ए बाबुलाई मिस गरिरहेको छु। बाबु आफै अब उसको आज सुटिङ नभएपछि उसको बुवाआमा, उसको सटरडे छुट्टी हुन्छ, बुवाआमा एयरपोर्टमै काम गर्नुहुन्छ। बाबा त्यसो म दादा म बुवाआमासँगै बस्छु भनेर ऊ हिजै बेलुकै बुवाआमासँगै एयरपोर्टमा छन्।
ए होइन, यो गीतमा चाहिँ खासमा अशोक दर्जी चाहिँ कसरी छुट्यो त भन्ने कुरा हो कि?
होइन, यो कसरी कसरी वान अशोक आउनुभन्दा अगाडिकै प्रोजेक्ट हो र यसमा एआर चाहिँ अलरेडी थिए र प्रेजेन्टेसनमा छ एआरको पनि थोरै हाम्रो वानबाट केही होइन। सो अब अशोक यसमा छुटिएको छुट्टाएको भन्दा पनि एउटा सिक्वेन्स अनुसार काम गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। अब यो पछि हाम्रो त्यसपछि म अशोक यार तिनजना गीत सुटिङ हुँदैछ, यसमा पक्कै पनि हामी सबैजना हुनेछौँ।
अनि जस्तो कि तपाईँहरूको कसरी कसरी त्यस्तो धेरै सुपरहिट गाना होइन, त्यसलाई नै चाहिँ पार्ट 2 लिएर आउनुभएको छ, यो कस्तो दर्शकको डिमान्ड हो कि या हिट भयो त्यही अनुसारको गीत निकालौँ भन्ने कुरा हो कि?
हजुर हजुर। अनि हिट त मन बिनाको धन्टुलो पनि छ होइन, यसको चोरीको चौरो पनि छ, अरू धेरै गीतहरू पनि छ।
हो त होइन, कसरी किन यो गीत चाहिँ तपाईँको कसरीको सिक्वेल भएको भएर सोधेँ।
यो चाहिँ अब कसरीको सिक्वेल राम्रो हुन्छ नि, काम सोच्ने क्रममा चाहिँ यसको राम्रो सिक्वेल बनेको कारणले गर्दाखेरि चाहिँ र यसको ट्युनिङहरू पनि कसरी कसरीसँगै नै मिलाएर कम्पोजिसन गरेको भएर यसलाई हामीले कसरी कसरी टु भनेका हौँ।
अनि कस्तो तपाईँले कतिको आशा गर्नुभएको छ यो जस्तो कसरी कसरीको जतिको मलाई कि अझै त्योभन्दा बढी?
यो प्रोजेक्टमा चाहिँ एकदमै धेरै मेरो एक्सपेक्टेसन छ, किनभने यो 4 करोडभन्दा बढी भ्युज हामीले पाइसकेका छौँ युट्युबमा वानबाट र यो टूको हामीले प्रमोसन गर्दै जाँदाखेरि पनि धेरैले हामीलाई सपोर्ट गरिरहनु भएको छ। यो आधारमा चाहिँ र हाम्रो काम गराइ पनि हजुरहरूले देखिसक्नु भएको छ होइन। सो कम्प्रोमाइज नगरिकन हामीले काम गरिरहेका छौँ क्वालिटी दिनका लागि। सो धेरै नै आशा गरेका छौँ हामीले यसमा।
त्यही त। अनि अब म्युजिक भिडियो बनाइराख्नु भएको छ, हेर्दाखेरि होइन ब्याकग्राउन्डमा नाच्नेहरूदेखि लिएर एकदम चकिचकाउ देखिरहेछ होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ हुन्छ नि, अघि हामी आउँदाखेरि एउटा क्लिप पनि ल्याएछौँ हामीले, पुरा भर्खरको नानीहरू हुन्छ नि, मोडर्न नानीहरूको बिचमा नाचिराख्नु भएको छ होइन, कस्तो एकदम हिरो देखिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो यो गीतमा हिरो नै तपाईँ हो कि?
यसको अब प्रेजेन्टेसनमा अलिकति फरक छ, एज अ सिङ्गर आउने भन्दा सँगसँगै अरू केही फरक पनि होस् भनेर यो गीतका लागि भनेर मैले भनौँ न अघिल्लो 15 दिनदेखि चाहिँ बेलुका खाना खाइरहेको छैन कि अलिकति यङ देखिनको लागि भनौँ, त्यति बुढो त म छैन, त्यो पनि हामीले एकदमै धेरै मिहिनेत गरिरहेका छौँ।
अनि अरू केही छ सोध्नु?
केही छ ल?
म भन्छु ल। जस्तो अहिले त अब माहौल भन्ने हो भने तिजको माहौल भइरहेको छ होइन, तिजको माहौलको बेलामा तपाईँले चाहिँ सबैजना सिङ्गरहरूले अहिले त तिजकै गीतहरू, केटाहरूले पनि तिजको गीत निकाल्ने प्रचलन बढिरहेको छ, यस्तो बेलामा तपाईँले चाहिँ किन तिजको पट्टिको गीत चाहिँ कस्तो ननिकाल्ने निकाल्ने खास मन नभएर कि होइन त्यताको प्याटर्न नछौँ भनेर हो कि?
हजुर हजुर हजुर। होइन, मेरो योभन्दा अघिल्लो वर्ष तिजको गीत पनि थियो होइन। सो अब यसपालि चाहिँ अब किन हामीलाई सबै माया गर्नेहरूले सधैँ माया गरिरहनुहुन्छ, कहिले राम्रो राम्रो काम हामीबाट होस् भन्ने चाहनुहुन्छ र तिजभन्दा यतातिर चाहिँ मैले प्रेजेन्टेसन सबै कुरा राम्रो हुन्छ भन्ने सोचेर मैले खास यो गरिरहेको छु। खास त्यो सेलिब्रेसन हामी सबैको हो, हामी सबैजनाले मनाउँछौँ। दिदीबहिनीहरूलाई शुभकामना पनि
धन्यवाद।
भयो।
के छ सोध्नु?
हान्ने भन्ने ल।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई चाहिँ?
सबैलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला त, किनभने वानलाई यति धेरै माया गरिदिनु भयो र हामीलाई टू बनाउनको लागि हौसला पनि आयो। टूमा पनि हजुरहरूले यसरी नै साथ दिनुहुनेछ। 30 गते सायद हामी रिलिज गर्दैछौँ र के जनाई पूर्णिमा सायद के छ, बिहिबारका दिन छ। सो हजुरहरूले कुरेर बसिदिनु हुनेछ र उहाँ हाम्रो 1 डे 1 मिलियन पहिलो रेकर्ड थियो चौरीको चाम्रो चुर्पी होइन, त्यो रेकर्ड सँगसँगै सम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। कुरेर बसिदिनु होला। Thank you.
अन्तिम क्वेसन सोध्छु ल म, यो चाहिँ अगाडि राख्छु कि मिलाएर।
हजुर हजुर
अब अशोकसँगै तपाईँहरू तिनजनाको जो एउटा बन्डिङ छ नि, दर्शकहरूले खासमा त्यसलाई एकदमै धेरै रुचाइदिनु भएको छ।
हजुर हजुर हजुर।
अब चाहिँ हामीले कहिलेसम्म चाहिँ तपाईँहरूको तिनजनाको फेरि पाउँछौँ त?
योभन्दा अगाडि हामीले सिम्पल डिम्पल एकदमै हिट भयो, बाबुहरूले एज अ हिरो प्रेजेन्टेसन गरेको छु, किनभने भेरिएसन पनि चाहिन्छ, सधैँ एउटै खालको आयो भने मोनोटोनस हुन्छ भन्ने सोचेर चाहिँ अब हामी तिन यो कसरी कसरी टु पछिको प्रोजेक्ट चाहिँ मेरो त्यो हामी तिनजनाले गाउने बाआमा भनेका जिउता देउता हुन् भन्ने हो र त्यो चाहिँ हामी दसैँभन्दा अगाडि रिलिज गर्नेछौँ।
अब जस्तो अघि तपाईँले बाबुलाई एज अ हिरो प्रेजेन्टेसन गराएको योभन्दा अघिल्लो गीतको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ जुन हिसाबले अशोकको एकदमै नराम्रो कमेन्ट सायदै देखिँदैन होला, तर त्यसमा चाहिँ जस्तो कि टङ्कलाई चाहिँ त्यो सानो बच्चालाई त्यो हिसाबले प्रेजेन्टेसन गर्दाखेरि अलिकति सुहाएन भन्ने किसिमको एउटा अलिकति एक दुईजनाको कमेन्ट पनि आएको थियो, त्यसलाई कसरी
हजुर हजुर हजुर। त्यो एक दुईजना आउँछ, त्यो एक दुईजना त मेरो पहिल्यैदेखिका हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै लेखिरहनु होला, यसमा पनि लेख्नु होला त्यस्तै कमेन्ट र दिइरहनु होला। हजुरहरूको सुझावले गर्दाखेरि मलाई अगाडि बढ्न पनि सजिलो हुन्छ होइन। त्यसमा हामीलाई केही फरक पर्दैन, जहिले पनि काम क्वालिटीमा हामीले गरिरहेका हुन्छौँ। त्यही भएर आज लगभग 40 दिनमा 42 लाख जति हामीले भ्युज पाइसकेका छौँ। सिम्पल डिम्पल त्यस्तो नराम्रो मैले काम गरेको थिएँ भने त होइन, त्यति धेरै लाइक सेयर हुने थिएन होला र आज भ्युज स्टप हुने थियो होला। त्यो एक दुईजना हुनुहुन्छ मेरो पहिल्यैदेखिका साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै राम्रो गर्ने मान्छेहरूको एक दुईवटा कुरा त काटी नै हालिन्छ नि होइन।
हजुर हजुर
र अनि सुन्नु न, अब अहिले पनि तपाईँले यसमा पनि मेलिनाजीसँगै काम गरिराख्नु भएको छ होइन, मेलिनाजीसँग काम गर्न एकदम सहज भएर हो कि या त गानाले उहाँकै चाहिँ स्वरलाई मागेको भएर हो?
हजुर। अब खास त कसरी कसरी टु भन्ने बित्तिकै यही टिम आउन एउटा इम्पोर्टेन्ट रहन्छ र त्यो भएर पनि र मेलिनासँग मलाई काम गर्न सजिलो राम्रो पनि लाग्छ, किनभने तिमीले बाटो फेरि अरेदेखिको हिट नम्बरहरू हाम्रो कसरी कसरी लगायत अरू धेरै गीतहरूसँग आइपुग्दाखेरिको मेलिना बहिनीसँग काम गर्न एकदमै रमाइलो सजिलो। जस्तो आज देखिरहनु भएको छ मेलिनाले आजको दिनमा वान डे फुल हामीलाई सुटिङलाई टाइम दिनु भनेको पक्कै पनि हामी दुईजना बिचको अन्डरस्ट्यान्डिङ छ। मैले मेलिनालाई सपोर्ट गर्ने, मेलिनाले मलाई सपोर्ट गर्ने, त्यही कुरा मिलेर। हस्, thank you so much. म सुटिङमा जान्छु है त।
हस् हस्, thank you, thank you, thank you.
Thank you so much.
हजुर
हजुरलाई हाम्रो सबैजनाको मिडियामा एकमुष्ट स्वागत छ।
हजुर, thank you so much. सबै मिडियामा एकमुष्ट नमस्कार।
अनि के छ तपाईँको खबर, सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु, तपाईँहरू?
हामी पनि ठिक छौँ। अब अहिले साउनको बेला होइन, सुटिङमा व्यस्त हुनुहुन्छ, साउन कतिको लागेको छ तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ खासै साउन लागेको छैन, हल्का मेहेन्दी लगाएको छु, तर यसपालि लगभग 4-5 वर्ष पछाडि लगाएको मेहेन्दी। यत्तिकै मन लाग्यो, यत्तिकै लगाइदिएको।
अनि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्दिनँ।
अहिलेसम्म बस्नु भएको छैन?
छैन।
किन, कस्तो फ्यामिलीमा कहिले कोही नबस्नु भएर हो कि?
हजुर, हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो व्रत बस्ने, तिज मनाउने, साउनको के के गर्ने भन्ने नै हुँदैन, त्यही भएर अहिलेसम्म बसेको छैन।
अब साउनको कुरा त भइहाल्यो, तिज पनि आउँदैछ होइन, तिजमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
तिजमा चाहिँ मेरो सोजहरू चाहिँ हुन्छ, प्रोग्राम्सहरू हुन्छ होइन। त्यस्तै हो, आफू चाहिँ व्रत बसेर नाच्ने गाउने रमाइलो गर्ने चाहिँ हुँदैन तिजमा चाहिँ। जे होस् मेरो सोजतिर चाहिँ अटेन्ड हुन्छु।
अनि तिज गीतहरू पनि गाउनुभयो?
हजुर, मैले 3-4वटा जस्तो गाइसकेँ।
कतिवटा गाउनुभयो? अनि आज पनि हामीले अहिले सुटिङ स्पोटमै देखिरहेछौँ होइन, खासमा यो चाहिँ कुन गीतको सुटिङ हो एकचोटि भनिदिनु न।
यो गीत चाहिँ सिक्वेल 2 बनेको छ, कसरी कसरीको सिक्वेल 2, सो त्यसैको सुटिङ भइरहेछ।
त्यही त अघि हामीले गीत सुनिराख्दाखेरि त्यो कसरी कसरी हामीले कुरा पनि गऱ्यौँ कि कसरी कसरीको ट्युनिङ र यसको ट्युनिङ मिल्ने रहेछ।
हजुर, लगभग उस्तै उस्तै।
अनि भयो भनेर कुरा गरिरहेको थियो, यो टु हो?
हजुर, यो सिक्वल टु हो अनि त्यो फर्स्टलाई नै अलिकति कन्टिन्युटी दिएको छ होइन, त्यसैले त्यही फ्लेभरलाई लिएको छ, त्यही भएर
अनि के अलिकति गाउन मिल्छ?
एकदमै। तिमी फुल भएमा सुवास बनौला, तिम्रो चौतारी गाउँमा शीतल बनौला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौला, जे गरे नि तिम्रै ला बिर्से यही भइरहेको छ त्यो। Thank you.
स्टुडियोमा गाउँदा अनि सुटिङमा त्यो लिपसिङ गर्दा कतिको गाह्रो हुँदो रहेछ?
लिपसिङ गर्दा त्यस्तो गाह्रो हुँदैन, लिपसिङ जस्ट लिपसिङको एक्सप्रेसन दिने हो, सकिहाल्छ, केही त इफोर्टै हुँदैन, गलाको इफोर्ट लाग्दैन होइन। सो कम्पेयर गर्दा त अब गाह्रो चाहिँ उता रेकर्डिङमै हो, यहाँ चाहिँ लिपसिङ मात्रै मुख मात्रै चलाउने हो नि त यहाँ, त्यही भएर।
आज तपाईँ कस्तो राम्रो देख्नु भएको छ अरू बेला भन्दा नि है, ड्रेसले पनि हो कि मेकअपले पनि हो कि है, कस्तो राम्रो देख्नु भएको छ।
Thank you so much, thank you.
यो मेकअपको राज चाहिँ के होला, कसले गरिदिनु भयो यस्तो राम्रो?
यो आज विशेष गरी सुटकै लागि गरिएको मेकअप हो होइन। यो चाहिँ म आफैले पनि आधी म आफैले गरेको छु अनि आधी चाहिँ हाम्रो मेकअप पर्सन दादा हुनुहुन्छ, नाम चिनिनँ मैले होइन, नाम थाहा छैन, उहाँले गरिदिनु भएको। अनि हजुरहरूको आइज चाहिँ पर्फेक्ट होला जस्तो लाग्यो, मेरो लुगा नि पर्फेक्ट होइन, मेकअप नि पर्फेक्ट होइन, हजुरहरूको आइज चाहिँ राम्रो हेर्ने।
ए होइन, त्योभन्दा पनि तपाईँको चाहिँ स्वर उस्तै राम्रो होइन, मान्छे उस्तै राम्री।
Thank you, thank you, thank you.
केही टिप्सहरू दिनु न त, कसरी हुने त्यस्तो? दर्शकलाई नि हुन्छ, हामीलाई नि हुन्छ।
नै हजुर तिनैजना यति ब्युटिफुल हुनुहुन्छ, मैले देखिरहेको छु होइन, र मलाई लाग्दैन म कुनै एङ्गलबाट पनि राम्रै लाग्दैन है। सो अब मैले टिप्स के दिने, जे होस् मलाई लाग्छ सधैँ ब्युटिफुल देखिरहनुको लागि चाहिँ स्माइल गर्नुहोस्, सबैभन्दा राम्रो चिज आफूले वेयर गर्ने भनेको स्माइल जस्तो लाग्छ मलाई। जहिले ह्याप्पी हुनुहोस्, त्यो नै सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद। तपाईँले चाहिँ आफ्नो अब सुटिङमा व्यस्त हुँदा हुँदै पनि थोरै समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, सबैजना मिडियालाई धेरै धेरै thank you.
अनि
विशेष चाहिँ कसरी कसरी टु सुटिङको लागि आएको हामी।
सुटिङको लागि।
यो सुटिङको लागि चाहिँ तपाईँहरू कसरी आइपुग्नुभयो त यहाँसम्म?
हाम्रो टङ्क दाईसँग यो गीतको लागि पहिले नै टङ्क दाईले भनिरहनु भएको थियो, तपाईँहरू जसरी आइदिनु पऱ्यो, आउनु पऱ्यो बाबु नानीहरू लिएर भनेर भन्नुभएको थियो, त्यही भएर हामी आएको।
तपाईँको चाहिँ छोरी होइन?
मेरो छोरी, मेरो भतिजा,
ए दुवैजना छोरी
मेरो दाईका छोरा।
दाईको छोरा भनेपछि एउटै घरमा यस्तो दिदीभाइ।
हजुर, दिदी भाइ। हजुर हजुर।
ए
म दमन्ता श्रेष्ठ।
म दिपा श्रेष्ठ।
ऐना हेर्दा झुकिँदैन?
झुकिँदैन, हाम्रो यस्तो कोठी छ यहाँ एकजनाको,
ए कुन चाहिँ दिदी, को चाहिँ दिदी, को बहिनी?
म दिदी ऊ बहिनी।
है घरको मान्छेहरू मतलब अहिले त कोठीले हो नत्र भने त गाह्रो हुन्छ होला है।
हजुर होइन, हुँदैन भन्नाले अब देखिराख्नेलाई चाहिँ हुँदैन, नदेख्नेलाई चाहिँ गाह्रै पर्छ अलिकति।
है खासमा टिकटकबाट भाइरल जोडी,
हजुर त्यही भनौँ, टिकटकबाटै निस्केको
अनि टिकटकले गरेर नै आज यो गीतमा हो,
हो, त्यही हो।
टिकटक हेरेर नै हाम्रो टङ्कजीले चाहिँ तपाईँहरूको टिकटक हेरेर नै कन्ट्याक्ट गर्नुभएको?
हजुर हजुर।
हजुर सिम्पल, त्यो सिम्पल डिम्पलको गानामा हामीले गर्दा थियौँ, अनि त्यो राम्रो लाग्यो होला सरलाई, अनि त्यसैले हामीलाई फोन गर्नुभयो,
लिनुभयो।
ए
दिनुभयो यो।
अनि टिकटकमा गर्दाखेरि र यो गीतमा अभिनय गर्दाखेरि यत्रो क्रुको अगाडि गर्दाखेरि कस्तो कतिको फरक छ?
अलिक धेरै नै फरक छ, किनभने अब टिकटकमा भनेको जस्ट आफ्नै उतो गरिन्छ, यहाँ भनेको अब एउटा कोरियोग्राफर सरले सिकाएर गर्नुपर्ने हुन्छ, अनि एउटा क्यामेरा अगाडि हुन्छौँ हामी त। टिकटकमा त मोबाइल अगाडि हुन्छौँ भने म्युजिक भिडियोमा चाहिँ क्यामेरा अगाडि हुन्छ।
हजुर त्यही हो।
अनि यो पहिलो म्युजिक भिडियो हो?
होइन, योसँग हाम्रो भन्नाले 3वटा हो, तर हाम्रो माया जिन्दाबादमा नि थोरै रोल छ एज अ केस रोल।
ए अनि मम्मीहरूले चाहिँ के भन्नुहुन्छ त यसरी अब होइन जम्ल्या छोरा छोरी दुईजना टिकटक गरिराख्दाखेरि त ए कति टिकटक गरिरह होला भन्नुहुन्थ्यो होला होइन, अहिले त्यही टिकटकको कारणले गीतहरूमा अभिनय गर्न पाइराख्नु भएको छ।
पहिला एकदमै कति टिकटक बनाएको भन्नुहुन्थ्यो क्या। अब हामी धेरै पनि बनाउँदैन थियौँ, एक दिन बनायो भने दिउँसोभरि हामी टाइम लिन्थ्यौँ क्या। अनि त्यसै अझै सिद्ध्या छैन तिमीहरूको भन्नुहुन्थ्यो। आजकल चाहिँ अनि मजाले दिनुहुन्छ, टिकटक किन नबनाएको भन्नुहुन्छ। आजकल चाहिँ भ्याएको छैन नि त अझै आजकल।
अनि रेगुलर भएको छैनौँ अहिले हामी
अनि
ए अनि यो गीतमा अभिनय के अरे खेलिराख्दाखेरि नाचिराख्दाखेरि चाहिँ उहाँहरू अब टङ्कजीहरूसँग काम गर्दा पर्सनल्ली कस्तो फिल भइरहेछ?
उमा टिकटकमा।
एकदमै फ्रेङ्कली हुनुहुन्छ, एकदम फ्रेन्डली पनि हुनुहुन्छ। अब भन्नाले हुन्छ नि, यस्तो चाहिँ यति रमाइलो चाहिँ थिएन होला। एकदमै खानपिनदेखि पनि टाइममा छ हामीहरूको। यस्तो हुन्छ नि, अब अस्ति चाहिँ अलिक भोक लागे जस्तो भएको थियो, तर अहिले चाहिँ त्यस्तो फिल छैन एकदम रमाइलो।
हामीलाई। अनि अझ हामीले प्लस पोइन्ट चाहिँ हाम्रो यो टङ्क सरसँग काम गर्न पाएको, होल टिमसँग एकदमै रमाइलो भएछ। अनि हामीलाई के अरे भन्ने आएन हौ, मेलिना दिदी म्याम, मेलिना म्यामसँग अनि टङ्क सर स्वर एकदमै दामी छ।
के भन्नु,
अझ यति राम्रो गीत छ कसरी टु होइन। अब कसरी वान त एकदमै रुचाइदिनु भयो दर्शकहरूले, अब यो कसरी टु पनि रुचाइदिनुहुन्छ भन्ने आशा छ हाम्रो।
गीत आउँछ?
हजुर, गीत
अलिकति आउँछ।
गाउन।
Ready 1 2 3 go. टिकटकमा देखेको तिमीले नाचेको, यति हो।
टिकटकमा देखेको तिमीले नाचेको, यति आउँछ अलिकति।
हस्, धन्यवाद।
हजुर,
तपाईँहरूको सुटिङको बावजुद पनि टाइम दिनुभयो, धन्यवाद है दुवैजनालाई।
Thank you.
okay, thank you so much हजुरहरूलाई पनि।